नमस्कार, म केपी खनाल। अहिले चाहिँ म चिसापानीबाट पुइने जाने बाटो भनेर चिन्ने ठाउँमा छु। यो बाटो यस्तो बाटो हो जसलाई चाहिँ राज्यले सधैँ सुदूरपश्चिमलाई व्यवस्था गर्यो भने चाहिँ सुदूरपश्चिमका मान्छेले पनि व्यवस्था गरेको ठाउँ हो। यो यस्तो बाटो हो जुन बाटोबाट अहिले कर्णाली चिसापानीबाट पुइने हुँदै माथि जाजरकोट, मुगु, कालीकोटदेखि लिएर अछाम, दैलेखसम्म जाने बाटो हो। यो बाटोले यतिसम्म न्याय पाउँछ कि भोलिको दिनमा यहाँबाट कैलाली कञ्चनपुरबाट जाने मान्छेहरू सुर्खेत जानु छ भने अब कोलपुर भएर जानु पर्दैन, यहीबाट जानुपर्छ। अछाम जानका लागि पनि अब पाँचौँवटा जिल्ला जानु पर्दैन, यही बाटोबाट जानुपर्छ। यस्तो बाटो जहाँ हामी राराताल जानका लागि कोलपुर पुग्छौँ अथवा राराताल जानका लागि हामी 2-3 जिल्ला अरू पार गर्छौँ, यही बाटोबाट जान्छ। आज हामी यो बाटोको एक्सप्लोर गर्दैछौँ र यो बाटो साँच्चीकै समयमै बनिदिने हो भने थुप्रै जिल्लाका नागरिकले राहत पाउने थियो होला। हामी आशा गर्छौँ कर्णालीको तिरैतिरमा बग्ने यो ठाउँ एक न एक दिन बन्नेछ र यो बाटोले साँच्चै मुगु, रोल्पादेखि लिएर कालीकोटदेखि लिएर अछामसम्म जाने राम्रो बाटो यो पाउनेछ।